नरश्रेष्ठ अर्थात् मान्छेहरूमा सर्वश्रेष्ठ मानिने अर्जुन महाभारतको युद्ध मैदानमा डिप्रेसनको शिकार भएर बसेका छन्। अर्थात् उनको शौर्य, शक्ति, बुद्धि सबै मन्द मन्द भएर बसेको छ। संसारकै सबभन्दा शक्तिशाली, सबभन्दा बुद्धिमानी मध्येका मानिने मान्छेमा पनि यदि एकचोटि फ्रस्ट्रेसन भयो, डिप्रेसन भयो भने ऊ जति काम नलाग्ने कोही पनि हुँदैन। डिप्रेसनको अर्थ नै के हुन्छ? No interest towards anything else. मलाई अब केही चिजमा रस छैन, चासो छैन, अतः म केही चिज गर्न सक्दिनँ। डिप्रेसन हुनु भनेको लगभग जिउँदो लास जस्तो हुन्छ। खाइरहेको हुन्छ, सुतिरहेको हुन्छ, दिसापिसाब पनि गरिरहेको हुन्छ, अनि यो बाहेक अरू केही गर्ने जाँगरै चल्दैन। अर्जुनको हालात त्यस्तै थियो रणमैदानमा। जिउँदो मुर्दा भइसकेका थिए अर्जुन। बाण चलाउने त परै जाओस्, बाण सम्हाल्न सकिरहेका थिएनन्। अनि यस्तो अवस्थामा यस्तो जिउँदो लास भइसकेका यी महाबली महावीर नरश्रेष्ठलाई फेरि उनको शक्तिमा, उनको बुद्धिमा, उनको ज्ञानमा फर्काउनको लागि कृष्णले श्रीमद् भगवद् गीता रूपी गीता ज्ञान पस्कन्छन्। गीता ज्ञान 18 अध्यायमा सङ्ग्रहित छ र दशम अध्यायसम्मका कुरा दशौं अध्याय आधा उधी नागिसक्दा पनि अर्जुन कन्भिन्स भइरहेका थिएनन्। एकचोटि मान्छे डिप्रेसनमा फसिसकेपछि उसलाई सत्य बुझाउन, ज्ञान बुझाउन बहुत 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 गाह्रो हुन्छ। सामान्य मान्छेले त बुझाउनै सक्दैन। त्यही बुझाउन नसकेकोले डाक्टरले औषधि खुवाउने हो, यसले बुझ्दैन। अब औषधि खुवाएर सुताइदिने हो दिमागलाई, किनकि यो दिमाग उठिरह्यो भने यसको दिमागले नेगेटिभ कुरा उत्पादन गर्ने बाहेक अरू केही गर्दैन। एक किसिमबाट डिप्रेसनमा फस्नु भनेको भौतिक रूपमा क्रियाहीन हुँदै जानु, केही नगर्नु, मानसिक रूपमा नेगेटिभ विचारको कारखाना चलाउनु हुन्छ। बिहानदेखि बेलुकासम्म, सुतेदेखि उठ्दासम्म 24 घन्टा नेगेटिभ विचार बाहेक उसको दिमागमा अरू केही पनि चल्दैन। त्यसैको नाम डिप्रेसन। अर्जुनको हालत त्यस्तो थियो। अब त्यहाँ सौभाग्यवश भगवान कृष्ण हुनुहुन्थ्यो, जसको कारण उनलाई झकझक्याउने काम गीता ज्ञानको रूपमा पस्कँदै पस्कँदै जाँदा दशम अध्याय पछि मात्रै अर्जुन कन्भिन्स हुन्छन्। त्यो पनि शाब्दिक रूपमा, बुझेँ भगवान, बुझेँ, बल्ल बुझेँ। यो बल्ल बुझेँ भन्ने, दिमागबाट बुझेँ भन्ने अवस्था डिप्रेसनवालालाई आउनलाई यहाँ कृष्णको अगाडि अथवा कृष्णद्वारा दिएका उपदेश 10 अध्याय भनेको 10 किसिमबाट एउटा कुरालाई भनेको भनेर बुझ्नुहोस्। 10 अध्याय के हो? यो 10 अध्याय भनेको एक किसिमबाट सम्झाए अर्जुन बुझ्दैनन्, यसरी नबुझ्ने रहेछ। फेरि अर्को पाटोबाट सम्झाए बुझेनन्, फेरि अर्को पाटोबाट सम्झाए बुझेनन्, फेरि अर्को पाटोबाट सम्झाए बुझेनन्। यसरी 10 किसिम अर्थात् 10 पाटोबाट एउटै कुरालाई व्याख्या गर्दै रहे। अनि बल्ल विभिन्न एङ्गलबाट कुरा बुझिसकेपछि, एउटा एङ्गलबाट होइन, विभिन्न एङ्गलबाट कुरा व्याख्या गर्दै जाँदा अन्ततः 11औं अध्यायमा श्रीमद् भगवद् गीताको 11औं अध्यायमा पहिलो श्लोकको रूपमा आफ्नो मोह भङ्ग भएको बताउँछन्। मान्छे तबसम्म दुखी हुन्छ, पीडित हुन्छ, कमजोर हुन्छ जबसम्म उसको मोह कायम रहन्छ। चाहे मोह परिवारप्रति होस्, त्यही मोहले उसलाई कमजोर बनाइदिन्छ। चाहे मोह धनप्रति होस्, त्यही मोहले उसलाई लोभी बनाइदिन्छ। चाहे मोह कुनै पनि चिजप्रति होस्, जुन जुन चिजप्रति मेरो मोह रहन्छ त्यो मेरो कमजोरीको कारण बन्छ। किनकि त्यो पाउँदा अझ बेसी पाउने लोभ रहन्छ, नपाउँदा बहुत दुःख हुन्छ। त्यसकारण मान्छे जहिले पनि पीडित भएर बाँच्नुको अनेकन कारणमध्ये एउटा प्रमुख कारण हो मोह, एट्याचमेन्ट। यानि मैले भोगेका कुराहरू, मैले भोग्ने कुराहरू भोग्न त जति पनि पाइन्छ, किनकि भोगको लागि शरीर बनेको छ, भोगको लागि शरीर बनेको छ, योगको लागि मन बनेको छ, भोग्न र योग गर्न दुवै पाइयो। तर भोग्दाखेरि त्यो भोगेका कुरामाथि मेरो जुन मोह बस्छ, मेरो एट्याचमेन्ट बन्छ, त्यसले मेरो सम्पूर्ण आनन्द सुख जुन थियो त्यो मोहले समाप्त पारिदिन्छ। छुस्सो उदाहरण दिनुपर्दा त्यो केटी त्यो केटा लव परिरहँदा यसले धरतीमा स्वर्ग भोगेका थिए। ओहो, स्वर्ग त तिम्रो आँखाबाट झर्ने रहेछ प्रिय लागेको थियो। हत्तन पत्त यो स्वर्गलाई बचाउँछु भनेर बिहे गरेको त स्वर्ग त नर्कमा पऱ्यो। Can you imagine it? त्यो प्रेम कहाँ गयो? त्यो प्रेम कहाँ गयो? त्यो आनन्द कहाँ गयो? त्यो उत्साह कहाँ गयो? त्यो उमङ्ग? त्यही केटी फेरि, त्यही केटा फेरि कहाँ जान्छ? बिहे गर्नु भनेको भोग होइन, मोह हो। अब यसलाई म छोड्दै छोड्दिनँ, यो मेरै भयो, राइट? यो मोहबाट, यही मोहले तपाईँलाई मार्न काफी छ, मेरो हो भन्ने मोहले। त्यसपछि सन्तान जन्मिन्छ, अझ ठुलो मोह थपिन्छ। त्यसपछि कर्तव्यको घेरामा तपाईँ फस्नुहुन्छ अनि त्यहाँ प्रेम जस्तो चिज, मुक्ति जस्तो चिज, ज्ञान जस्तो चिज कुन चराको नाम बन्न जान्छ थाहा नै हुँदैन। त्यसकारण कर्म त जे पनि गर्न पाइयो, भोग पनि जे पनि गर्न पाइयो, त्यसले मलाई दुःख दिँदैन। दुःख कहाँबाट सुरु हुन्छ? जब मोह सुरु हुन्छ। यहाँ अर्जुनलाई डिप्रेसन भएको कारण पनि उनको परिवार मोह थियो। युद्ध मैदानमा छ, म आफन्तहरूलाई मार्न चाहन्न, आफन्तहरूलाई मारेर म सिंहासन प्राप्त गर्न चाहन्न, किनकि उनको गहिरो मोह थियो आफन्तहरूप्रति। अनि हामी सबै अर्जुन हौँ, त्यस अर्थमा हाम्रो पनि आफन्तप्रति त बहुत मोह छ। उनीहरूलाई चोट लाग्दा मलाई दुख्छ, बहुत मोह हामी सबैसँग छ र यही मोहको कारण हामी सबै दुखी हुन्छौँ। जसरी अर्जुन दुखी भए त्यही मोहको कारणले गर्दा हामी पनि दुखी हुन्छौँ। जसरी अर्जुन मोहकै कारण डिप्रेसनमा फसे, हामी पनि सबै त्यही मोहको कारण पनि बेला बखत एङ्जाइटीको शिकार हुन्छौँ, बेला बेला डिप्रेसनको शिकार पनि हुन्छौँ। किनभने हाम्रो मोह छ, यस्तो नहोस्। हेर्नुहोस् है, मोहको स्वरूप कस्तो हुन्छ, यस्तो नहोस्, मेरो बाउलाई यस्तो नहोस्, मेरो आमालाई यस्तो नहोस्, मेरो छोराछोरीलाई यस्तो नहोस्, यस्तो नहोस्। यति मात्र होइन मेरो मोह, यस्तै होस्, फेरि मैले भने जस्तै होस् अनि मैले भने जस्तै नहोस्, यस्तो नहोस्, यस्तो होस्। एकचोटि विचार गर्नुहोस् त, तपाईँ जहाँ जहाँ डिप्रेसनमा फस्नुभयो, जहाँ जहाँ दुःखमा फस्नुभयो, जहाँ जहाँ समस्यामा फस्नुभयो, जहाँ तपाईँको मन आकुल व्याकुल हुन्छ, त्यो बेला मनभित्र छिरेर हेर्नुहोस् त, किन आकुल व्याकुल भयो भन्नाले त्यहाँ आग्रह आइसकेको हुन्छ, हेत्तेरी यस्तो नहुने कुरा भइरहेछ है, म सहन्न यसलाई। किनकि तपाईँको आग्रह के छ? यस्तो नहोस् भन्ने आग्रह छ। अनि आग्रह के छ? यस्तै होस् भन्ने आग्रह छ। जस्तै दुनियाँमा लडाइँ नहोस् भन्ने आग्रह छ नि हाम्रो, यो आग्रह जसको हुन्छ उसलाई त बहुत पीडा हुन्छ। त्यसकारण सुखी मान्छे त त्यो हो जसले दिल खोलेर भन्न सक्छ जेसुकै होस्। Can you imagine it? महावाक्य यही हो, वेदको चारवटा महावाक्य, यो पाँचौं महावाक्य सुन्नुहोस्, जेसुकै होस्। Can you imagine it? ताकत छ त्यो भन्न? छैन भने तपाईँ डिप्रेसनको लागि चाहिँ कि फसिसक्नुभयो कि क्युमा हुनुहुन्छ भनेर बुझ्नुहोस्। जेसुकै होस् जसले भन्न सक्दैन त्यो मान्छे डिप्रेसन र एङ्जाइटीको तयार गर्दैछ। किनकि आफूले कन्ट्रोल गर्न नसक्ने कुरा त जेसुकै होस् भनेर छोड्ने होइन, कन्ट्रोल गर्न सक्ने कुरा मात्रै यस्तै होस् भन्न मिल्छ, तर कन्ट्रोलबाट बाहिर गएका कुराहरू, मेरो बसमा नभएका कुरा, let it go, त्यसलाई के भन्नुपर्छ? जेसुकै होस्, किनकि मैले केही गर्नै सक्दैन। अर्जुनको हकमा त्यही कुरा थियो। उनले के चाहना गरे, के मोह गरे त भन्नाले परिवारजनलाई मारेर म सिंहासन चाहन्न, यो मोह, यो एट्याचमेन्ट, यही मोहको कारणले यदि अर्जुनको मोह जायज त देखिन्छ नि, म बाजेलाई मार्न चाहन्न, म मेरा आचार्यहरूलाई मार्न चाहन्न, मेरा दाजुभाइलाई मार्न चाहन्न, कति सुन्दर कुरा जस्तो लाग्छ नि। अरूलाई, अरू पनि होइन, आफन्तलाई, यिनीहरूलाई मारेर म कहाँ कहाँ सिंहासन हासिल गर्छु र? राम्रो सुनिन्छ, तर यो राम्रो कुरा हो भने ल एकछिनको लागि मानौ कृष्ण गलत, अर्जुन ठिक, एकछिनको लागि मानौ अर्जुन ठिक भएको भए ठिक भएको मान्छे त खुसी हुनुपर्ने होइन, उल्टो डिप्रेसनमा गइरहेछ। त्यसकारण जो जो मान्छे डिप्रेसनमा जान्छ, एङ्जाइटीमा जान्छ, त्यो मैले ठिक भनेर सोचेको कुराले मलाई डिप्रेसनमा बनाइदिन्छ, डिप्रेसिभ बनाइदिन्छ। त्यसकारण सबभन्दा ठुलो ताकत हो मान्छेको जेसुकै होस्। भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त, जेसुकै होस्। मेरो बसमा नभएको कुरा मात्रै है। फेरि मेरो बसमा कुरै रहेको कुरा त म गर्ने नै हो, जेसुकै होस् होइन, यस्तै बनाउने हो। तर यस्तै बनाउन सकेन भने जेसुकै होस्। किनकि यो दर्शनले तपाईँलाई नपुंसक बनाउन खोजेको त होइन नि, केही नगर्ने जेसुकै होस् भनेर बस्ने होइन। सक्ने जति गर्ने हो, मरेरै गर्ने हो। अनि मरेर गरेर पनि नसकेकाहरू जेसुकै होस्। Can you imagine it? यदि जेसुकै होस् भन्न सकेन भने मेन्टल अस्पताल कहाँ कहाँ छ पहिला लिस्ट बनाउनुहोस्। मेन्टल डक्टरहरू को को छन् पहिला लिस्ट बनाउनुहोस्। अर्जुन त उदाहरण हो। जब मान्छे आग्रहमा फस्छ, यस्तै हुनुपर्छ, त्यसपछि मान्छे के हुन्छ? डिप्रेसन र एङ्जाइटीमा फस्छ। अब अर्जुनको बुझाइ के त? म मेरा आफन्तहरूलाई मार्न चाहन्न क्या कृष्णजी, म मेरा आफन्तलाई मार्न चाहन्न। राम्रै कुरा सुनिन्छ नि, तर राम्रो सुनिने कुरा सबैको परिणाम राम्रो हुँदैन, यो कुरा बुझ्नुहोस्। अनि कृष्णले कसरी मोह भङ्ग गरिदिनु भयो भन्नाले त्यहाँ त 10 अध्याय गइसक्यो। 10 अध्यायमा एउटा कुरालाई 10 किसिमबाट भनिसकेको छ। त्यसमध्ये एउटा च्वास्स लाग्ने कुरा अर्जुनलाई झकझोर गरेको एउटा शब्द थियो त्यहाँ। त्यो शब्द के थियो भने, अर्जुन तिमी जुन मृत्युदेखि डराइरहेका छौ, होइन आफ्नो मृत्यु होइन, अरूको मृत्युदेखि, आफन्तको मृत्युदेखि डराइरहेका छौ, सुन, त्यो मृत्यु पनि मै। सक्यो कुरा, मृत्यु पनि भगवान कृष्णकै अर्को स्वरूप हो। सक्यो कुरा। अब कहाँ जाने? तपाईँ मृत्युदेखि डराउनुहुन्छ होइन? किन डरायो मृत्युदेखि? मृत्यु पनि त्यति नै हितकर छ जति जिन्दगी हितकर छ। जसको लागि जिन्दगी हितकर हुँदैन उसको लागि मृत्यु भयङ्कर हुन्छ। अनि जसको लागि जिन्दगी हितकर छ नि, मृत्यु त्योभन्दा कम हितकर छैन। यदि जीवनको सौन्दर्य छ भने मृत्युको सौन्दर्य कम त हुँदैन। Can you imagine it? तपाईँको डर त के त भन्नाले मृत्यु त थाहा छैन, जिन्दगी त थाहा छ, जिन्दगीका सम्भावनाहरू थाहा छ। त्यसकारण जिन्दगीप्रति मोह हुन्छ अनि मृत्युप्रति डर हुन्छ। यदि तपाईँलाई मृत्युले सबै दुःख छिन्ने, मृत्युले शरीरको दुःख त जान्छ नै, ए क्यान्सर भएर छटपटाइरहेको छ मान्छे, मरेपछि त क्यान्सर चट, है स्वास्नीले दुःख दिया दिएछ, मरेपछि त चट, छोराछोरीले पेल्या पेलै छ, मरेपछि त चट। योभन्दा सुखद कुरा केही होला? The most beautiful phenomenon is death. अब यस्तो भनिरहँदा कतिलाई फेरि आत्महत्या गरेर मरौँ कि जस्तो लाग्न बेर्छ। त्यो भनेको होइन। बाँच्दाखेरि जीवनको सौन्दर्य बुझ्नुहोस्। मृत्यु जसरी अर्थपूर्ण छ, दुःखबाट मुक्ति दिने खालको छ, त्यस्तै जीवन पनि यदि आफूलाई चिन्यौँ, आफूलाई जान्यौँ, अन्तर्यात्रा गऱ्यौँ भने यो पनि अद्भुत आनन्द छ। अब हामी जीवनमा आनन्दित नहुने मान्छेहरू मृत्युमा आनन्दित हुन्छ। जीवनमा छटपटाएर बसेकाहरू, जीवनमा त अवसरै अवसर छ, तैपनि कहिल्यै खुसी नभएकाहरू मृत्युमा खुसी हुन्छ हो। त्यसकारण जुन दिनमा तपाईँ बुझ्नुहुन्छ नि, इभन डेथ is Krishna. कहाँ तपाईँ डराएर बस्नुभयो? मर्नु भनेको त कृष्णसँग साक्षात्कार हुनु हो भनेर बुझेको भए मर्न डराउँछ कोही? यदि तपाईँलाई छर्लङ्ग भयो कि मर्नु माने म कृष्णसँग, भगवानसँग एकाकार हुँदैछु। वाह, बाँचेर नसकेको, ध्यान गरेर नसकेको, प्रवचन सुनेर नसकेको त एउटा मृत्युले चाहिँ दिने रहेछ नि त। यति बुझेको भए मृत्युदेखि डर लाग्छ। त्यसकारण फेरि पनि बुझ्नुहोस्, कृष्णले सबै कुरा भन्दै जाँदा दशम अध्यायसम्म भन्नुसम्म भन्दै जाँदा अन्तमा भन्नु पर्यो मृत्यु पनि कृष्णले के भन्नुभयो, मृत्यु पनि बाबु मै। अब डराउनु परेन, किनकि बाँच्दा पनि पाउने कृष्णै हो अल्टिमेटमा, मर्दा पनि फेरि उही भेट्ने हो भने मर्नु र बाँच्नु बराबर भयो। अब तपाईँ कृष्ण बुझिरहनु भएको छ नि, मर्दा कसरी कृष्ण आउँछ होला, मर्दा त मेरो आँखा जलाइसकेको हुन्छ, कसरी देख्ने होला मैले। मृत्यु मतलब ईश्वर मतलब आनन्द, सच्चिदानन्द घन ब्रह्म आनन्द। ईश्वरको गुण के हुन्छ? एउटा गुण हुन्छ ऊर्जा, अर्को गुण हुन्छ आनन्द। जब तपाईँ परम आनन्दमा हुनुहुन्छ त्यो ईश्वर रूप हो।
अब परम आनन्दमा त बाँचे पनि हुन सक्ने बाटो छ, अन्तर्यात्रा गऱ्यौँ भने मरे पनि त्यो परम आनन्दमा पुग्ने द्वार खुल्छ। भनेपछि आखिर मैले पाउने परमानन्द हो, चाहे बाँचेर पाऊँ या मरेर पाऊँ, त्यो पनि परमानन्द, यो पनि परमानन्द। यसरी बुझेपछि डर लाग्छ कसैलाई? जसरी तपाईँ हरेक रात सुत्न जानुहुन्छ, 8 घन्टाको लागि मृत्यु होइन त्यो, के गर्नु सक्नुहुन्छ? Every night you are going to die. डराउनु त हुन्न तपाईँ। खाटमा ए पल्टिन्न, यो पल्टिँदाखेरि मेरो ब्याङ्क ब्यालेन्स चाहिँ छुट्छ, यो पल्टिँदाखेरि मेरो स्वास्नी, मेरो लोग्ने, मेरो छोराछोरी कोही थाहा हुँदैन, म पल्टिँदैन त भन्दैनौ नि हामीहरू। तर मृत्यु नै हो नि, किनकि तपाईँ मस्त निद्रामा सुतेपछि न स्वास्नी, न लोग्ने, न छोरा, न छोरी, न देश, न जात, न वर्ग, न भाषा, केही पनि छैन, शून्यता छ त्यहाँ। दुई किसिमको निद्रा लाग्छ, एउटा सपना भएको, अर्को सपना नभएको। मैले यहाँ सपना नभएको सुसुप्त अवस्थाको कुरा गरेको। त्यो सुसुप्ति निद्रामा त के बाँकी छ र? केही पनि छैन, त्यो मृत्यु नै हो। So every night you die, every night we die. हरेक रात त मरिरहेकै हो नि। त्यो मृत्युदेखि हामी डराउँदैनौँ, किन भन्नाले हामीलाई थाहा छ यसरी मजाले सुतेपछि फ्रेस भएर बिहान उठिन्छ। मृत्यु पनि त्यही हो, यसरी मरिसकेपछि फेरि अर्को जन्म फ्रेस भएर क्या गरेर जन्म लिन्छ। बल्ल दुई चारजनाले बुझे जस्तो छ, ताली त दुई चारजनाले ठोक्यो नि। सो त्यसपछि तपाईँले बुझ्नुभयो कि भएन मलाई थाहा छैन, तर अर्जुनले त्यहाँ बुझिसक्नुभयो, हो प्रभु जीवन पनि हजुर, मृत्यु पनि हजुर। अब मैले कसैलाई मारेर उसलाई बर्बाद गरेको होइन कि भगवान कृष्णको दर्शन गराउने अर्को बाटो रोजेको मात्रै भयो, बाटो मात्रै फरक भयो, के फरक भयो? त्यसपछि म बुझेँ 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 दशम अध्यायमा आएर बुझेँ, केही फरकै रहन्छ। यिनलाई बचाउनु पनि त्यही हो, सेध्याउनु पनि त्यही हो। समस्या त कहाँ हामी फरक देख्छौँ के, बाँच्नु अर्कै मर्नु अर्कै, बाहिरबाट फरक छ तर भित्र बाँच्दा पनि आनन्दित हुने हो। जीवनको उद्देश्य के हो? दुःखबाट मुक्त होइन। अनि मृत्यु त त्यतिकै मुक्त हो, किनकि तपाईँको घाउ चोट लोग्ने स्वास्नी जसले पेलिरहेछ दुःख दिइरहेछ सबै सक्यो, तपाईँ मरेपछि सक्यो। Can you imagine? त्यही भनेको प्रभु अत्यन्त गोपनीय अध्यात्म सम्बन्धी उपदेशहरू सुनेर मेरो मोह भङ्ग भयो। अब मेरो मोह भङ्ग, मैले बुझिसकेँ, बुझेँ प्रभु, अब मेरो एट्याचमेन्ट छैन, लाइफप्रति एट्याचमेन्ट छैन। त्यसकारण जुन बेला लाइफप्रति एट्याचमेन्ट हुँदैन त्यस बेला डेथप्रति फियर हुँदैन। जुन बेला जीवनप्रति मोह हुँदैन त्यति बेला मृत्युप्रति भय हुँदैन। यहाँ मृत्युप्रति भय त किन आयो त भन्नाले मलाई जीवनप्रतिको मोह छ। ज्ञानीलाई केही चिजप्रति मोह नै हुँदैन, किनकि ज्ञानीलाई थाहा छ मर्नु र बाँच्नु दुवै बराबर छ। हे कमल नयन प्रभु, अब यहाँनिर जीवन दर्शन कसरी लुकेर आएको छ भने अर्जुनलाई 10 किसिमबाट सत्यको, एउटै सत्यको 10वटा व्याख्या प्रस्तुत गर्नुभयो। अनि त्यो व्याख्या गर्दै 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 गएपछि दशम अध्याय पुगेपछि बौद्धिक रूपमा यो दिमागले यसले बुझ्यो। पहिला बुझ्ने यसैले हो, यसलाई श्रुतमय प्रज्ञा भनेको त्यही हो। सुनेर आउने ज्ञानलाई के भनिन्छ? श्रुतमय प्रज्ञा। अन्ततः जतिसुकै ग्वाँच भए पनि मान्छे सुन्दा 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 कुनै न कुनै दिनमा उसलाई क्लिक गर्छ। आज नगरे भोलि गर्ला, यो वर्ष नगरे अर्को वर्ष गर्ला, बे गर्न अगाडि नगरे बे गरिसकेपछि गर्ला, किनकि बे गर्न अगाडि त एउटा सपना छ, बे गरिसकेपछि त्यो सपना भङ्ग हुन्छ अनि गुरुको कुरा हो कि क्या हो भन्ने हुन्छ। बे गर्न अगाडि होइन, हामी त्यस्ता जोडी होइनौँ, हामी फरक छौँ भन्ने लाग्छ। अनि बिहे गरिसकेपछि बल्ल थाहा हुन्छ जुन जोगी आए पनि कानै चिरिएको, उही त सबै त्यस्तै हुन्छ दुनियाँमा भन्ने बल्ल थाहा हुन्छ। अनि तपाईँको पनि मोहभङ्ग हुन्छ क्या। हो, यो मोहभङ्ग हुनु नै अब तपाईँको अन्तर्यात्राको सुरु हो। अहिले त मोह छ, एट्याचमेन्ट, ओ मेरो छोरा छोरा छोरा, मानौ त्यो छोराकै कारण तपाईँ मुक्त हुने जस्तो एट्याचमेन्ट छ। मेरो छोरी छोरी छोरी, मानौ त्यो छोरीकै कारणले मुक्त हुने, मुक्त त हुँदैन, त्यही छोरीकै कारणले सबभन्दा बढी दुःख भोग्ने हो, त्यही छोराको कारणले सबभन्दा बढी दुःख भोग्ने हो। किनकि तपाईँसँग एट्याचमेन्ट छ, उनीहरूले गरे पनि दुःख हुन्छ, नगरे पनि दुःख हुन्छ, किनकि तपाईँसँग आशा छ। त्यसकारण तपाईँलाई सब दुनियाँमा शत्रुले कम दुःख दिन्छ, तपाईँले आफन्त बनाउँदाहरूले सबभन्दा बढी दुःख दिने पात्र त्यही हुन्छ। हो होइन? यो जीवनको अनुभवबाट हो होइन? किन भन्दा उनीहरूले दुःख दिनुको कारण तपाईँको एट्याचमेन्ट छ उनीहरूसँग। ए यिनीहरूले जेसुकै गरोस् भनेर छोड्नुहोस्, दुःख हुन्छ। छोराले यस्तै गर्नुपर्छ, ए छोरीले यस्तै गर्नुपर्छ, कस्तो आग्रह छ बाबुआमा भनेको यस्तै हुनुपर्छ, मेरो बाबुआमा त त्यस्तै छैन भन्ने। नो, यो आग्रहले मारिदिन्छ तपाईँलाई, जिउँदै जलाइदिन्छ तपाईँलाई, तिल तिल कर जलाता। सो फेरि पनि के बुझौँ भन्नाले यो च्याप्टरमा पहिला बुझ्ने दिमागले हो। दशम अध्याय पुगेपछि अर्जुनले दिमागबाट त बुझे, प्रभु मेरो मोह त भङ्ग भयो। अनि त्यो भङ्ग भएको पहिलो लेभल हो, कहाँ? बौद्धिक स्तरमा भङ्ग भयो। तर त्यो मैले सुनेको कुरा, हजुरले सुनाउनु भएको कुरा मैले अनुभव गर्नुपर्छ। अब उनको आग्रह के त, मलाई अनुभव गराउनुहोस् प्रभु। हेर्नुहोस् है, श्रुतमय प्रज्ञा भनेको सुनेर आयो, अनि सुनिसकेपछि प्रज्ञा त्यत्तिकै आउँदैन, चिन्तन गर्नुपर्छ त्यहाँ। दोस्रो प्रज्ञा हो चिन्तनमय प्रज्ञा। साँच्चै मृत्यु पनि भगवान नै, जीवन पनि भगवान नै, संसारको सर्वश्रेष्ठ चिज पनि उनै हुन्, सबभन्दा निकृष्ट पनि उनै हुन् भनेपछि यो हुनु र त्यो हुनुमा के फरक छ? केही पनि फरक छैन, एउटै छ भन्ने कुरा बुझिसकेपछि त्यो द्वैत भाव समाप्त हुन्छ। यो चिन्तनबाट अब प्रज्ञा जन्मिन्छ, चिन्तनमय प्रज्ञा। हो बा, मेरो कुरा सुनेर या शास्त्रको कुरा सुनेर, कुनै गुरुको कुरा सुनेर तपाईँको तेस्रो नेत्र वाट्ट खुल्दैन। तपाईँले चिन्तन गर्नुपर्छ त्यसलाई, हो कि होइन, हो कि होइन, यो भनेको कुरा मेरो जीवनसँग कति मेल खान्छ, मेरो जीवनमा घटेका घटनासँग कति मेल खान्छ, तालमेल बसाउँदै जानुपर्छ तपाईँले। यसरी चिन्तन गरेन भने जिन्दगीभर होइन, जन्म जन्म प्रवचन सुने पनि कहीँ पनि पारै लाग्दैन। चिन्तन त गर्नुपर्छ आफूले, यो हो कि होइन, यो हो कि होइन, हो कि होइन भनेर पत्ता लगाउने तरिका के हो त भन्नाले आफ्नै जीवनसँग दाँजेर हेर्ने हो। मैले यत्रो भोगिसकेँ, जस्तै उदाहरणको लागि यत्रो जीवनसम्म हामीले जुन जुन चिजमा मोह बसाएका छौँ त्यो सबै कुराले मलाई दुःख दिइरहेको हुन्छ भनेर प्रवचनमा आयो कुरा। अब यो मलाई दुःख दिएको हो कि होइन भन्ने कुरा त मैले जाँच्नु पर्यो नि। जसरी मसँग धन छ, धन नहुँदा म दुःखी भएको थिएँ, तर धन हुँदाखेरि म सुखी भएर क्वेसन गर्नु पर्दैन। स्वास्नी नहुँदा म छटपटाएको थिएँ, अब स्वास्नी हुँदाखेरि मेरो छटपटाहट समाप्त भएको हो र? छोराछोरी नहुँदा म पीडित भएको थिएँ, अब छोराछोरी भइसक्यो, म के पीडाबाट मुक्त भएको हो र? Can you imagine it? रोग लाग्दा म छटपटाएको थिएँ, अब रोग त गयो, मनको रोग त अझै पनि कायम छ। भनाइको मतलब त मैले जीवनभर जे जति प्राप्त गऱ्यौँ त्यसले त मेरो दुःख मेटेन, मेरो ज्ञान बढाएन। अब मैले के गर्दैछु त? फेरि त्यही गर्दैछु के, जुन चिज गरेर म दुःखी भएँ जिन्दगीभर, आज पनि अलि व्यापार भइदिएको भए या त्यस्तो व्यापार त धेरै भएको हो, अलि लोग्नेले थपेर माया गरिदिएको भए त्यस्तो पनि बेला बेला गरेकै हो, अलि छोराछोरीले भन्ने कुरा मानिदिएको भए त्यस्तो पनि बेला बेला गरेकै हो। तर त्यो गर्नुको बावजुद पनि म पीडित छु। सो मैले के खोजेको त जीवनसँग? न्यु खोजेको हो। म त जीवनसँग त न्यु खोजिरहेको छु, किनकि मैले अब पनि त्यही गर्छु जुन गरेर मलाई दुःखबाट पार गरेन, त्यही गराउने लिस्ट छ मेरो, भोलि यो गर्छ, पर्सि यो गर्छ। त्यो भनेको अज्ञानता होइन, प्रवचन सुनेर के गर्नु। त्यसकारण त्यहाँ चिन्तन चाहिन्छ क्या। चिन्तन भनेको ज्ञान त आयो, हो कि होइन, यो हो कि होइन, आफ्नो जीवनसँग जोड्ने हो। अब हो भने हो, होइन भने होइन, ठिकै छ। कमसेकम होइन भने पनि मोहभङ्ग भयो, हो भने पनि जीवनसँगकै मोहभङ्ग भयो, होइन भने चाहिँ गुरुसँगको मोहभङ्ग भयो। तर मोह त भङ्ग भयो नि, राइट? मोहभङ्ग हुनु जरुरी छ, अनि मात्रै तपाईँको अगाडिको यात्रा बढ्छ। यहाँनिर कृष्णको हकमा, अर्जुनको हकमा पनि त्यही कुरा लागू हुन्छ। अर्जुनले भने मैले बुझेँ, चिन्तन गरेँ, कृष्णले सुनाउँदै गए, उनले सोच्दै गए। अब नरश्रेष्ठ हुन्, सोच्ने नै हुन्, चिन्तन गर्ने नै प्राणी हो। सोच्दै सोच्दै जीवनसँग जोडिँदै चिन्तन गर्दै जाँदा उनी निर्क्योलमा के पुगे, हो बा, मेरो यो नपुंसकताको कारण, कायरताको कारण, अवसाद भन्ने शब्द प्रयोग भएको छ डिप्रेसनलाई, अवसादको कारण त मेरो मोह हो, अट्याचमेन्ट। यस्तै हुनुपर्छ, यस्तो हुनु हुँदैन। हेर्नुहोस् है, यो दुई कुराले सिद्ध्याउँछ मान्छेलाई, यस्तै हुनुपर्छ, यस्तै हुनु हुँदैन। जसलाई डिप्रेसन भयो ती सबै यो दुईको चाहिँ शिकार बन्छन्। यति कुरा अर्जुनले क्लियरली बुझिसकेपछि अब ज्ञान यहाँबाट छिर्यो, श्रुतमय प्रज्ञा यही छ, चिन्तनमय प्रज्ञा। त्यसपछि हृदयमा आउनु पर्यो कि ज्ञान, त्यसलाई अनुभवमा आउनु पर्यो ज्ञान। त्यसकारण प्रभु सबै कुरा हजुर भन्नुभयो, तर्क गरेँ, चिन्तन गरेँ, माने, सबै कुरा हजुर हुन्, मैले माने। तर यो सबै कुरा हजुर नै हो भन्ने कुरा मेरो बुद्धिले त मान्यो, म हेर्न चाहन्छु प्रभु, म अनुभव गर्न चाहन्छु। किनकि अनुभव नगरेसम्म बुद्धिले माने पनि मनले मान्दैन। जीवनमा त यस्तो धेरै कुरा छन् नि, जो बुद्धिले चाहिँ यो मैले गर्नु राम्रो भन्छ, तर मनले चाहिँ फेरि मान्दै मान्दैन। जस्तै साधनाकै कुरा त्यस्तो हुन्छ हो। बुद्धिले के भन्छ तपाईँलाई, ए साधना गर्नुपर्छ, साधना गरेन भने तेरो केही पनि छैन, बेला बखत अनुभव पनि तैँले गरेको छस् होइन त, अस्ति बराङमा गएर त ह्याँ हुइँ गरेर अनुभव गरेर आएको होइन। बुद्धिले त यसो भन्छ नि, तर भावले चाहिँ आज एक दिन चाहिँ छोडेर केही हुँदैन भन्छ क्या। किनकि आज मेरो प्रेयसीसँग भेट्नु छ, घरमा भोज छ है, के छ के छ कहाँ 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 कुरा ल्याएर एक दिन त हो नि बुद्धि, एक दिन त हो नि, म भोलि गरिहाल्छु नि भन्छ। भोलि पनि उसले चाहिँ अर्को बहाना आएर गरेन भने तेस्रो दिनमा त गर्नै मन लाग्दैन, सक्यो कुरा, खेल खत्तम। त्यसकारण यो कुरा बुझ्नुहोस्, साधकले एक दिन साधना बाई मिस्टेक बिराएर पनि उसलाई चाहिँ भोलि जोड्न गाह्रो गाह्रो हुन्छ, तर उसले जोड्छ। तर दुई दिन बिरायो भने सक्दैन। दुई दिन कन्टिन्युसली तपाईँले गरेन भने पछि त होइन नगर्दै आनन्द आउँछ भन्न थाल्छ, अल्छी हुन्छ। ठग्ने तरिका त यो हुन्छ। त्यसकारण यो मैले सुनेको कुरा भगवान् अब म हेर्न चाहन्छु, किनकि हेरेन भने म फेरि अल्छी हुन्छु, त्यो दिलमा आउनु पर्यो। अनि त्यही कुरालाई साक्षात्कार गर्नको लागि आग्रह गर्दा भगवान् कृष्णले के गर्नुभयो, विराट रूप देखाइदिनु भयो। सबै सागर पनि त्यही छ, सूर्य पनि त्यही छ, चन्द्रमा पनि त्यही छ, जीवन पनि त्यही छ, मृत्यु पनि त्यही छ। अनि जसलाई चाहिँ बाण हानेर मार्नुपर्ने हो नि, उनीहरू सबैलाई चाहिँ त्यो विराट रूपले खाएर चपाएर मारिसकेको पनि त्यही छ फेरि, यानि फ्युचर पनि यही प्रेजेन्टमै छ। ओहो, म त नायक होइन रहेछु नि त, म त निमित्त नायक मात्रै रहेछु, कस्तो अहङ्कार मेरो बुझे प्रभु। त्यसपछि अर्जुन साँच्चै पुनः अर्जुन हुन्छ। जसरी तपाईँहरू सानो बेलामा कति उत्साहित हुनुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो, आँखामा ठुला ठुला सपना थिए, बाबा म ठुलो भएपछि यो बन्छु, त्यो बन्छु, त्यो बन्छु। अहिले के के गरिरहेको छ हेर्नुहोस् त, त्यो सपना कहाँ टुयो, कहाँ कुल्च्यो त्यो सपना, कहाँ छ त्यो उत्साह, कहाँ छ त्यो उमङ्ग, कहाँ छ त्यो सपना? तपाईँले सबै साटिसक्नुभयो खुद्रा झिटीबिटीसँग। त्यहाँ ठुला ठुला सपना, ठुला ठुला आनन्द सबै जीवनका चाहिँ कंकड पत्थरसँग साटेर बस्नु भएको छ। केही छैन त्यसमा, दुःख हुनु भयो केही छैन, त्यही सम्हालेर अब यही धन भनेर बसेको थियो, छोरा छ छोरी छ घर छ परिवार छ, तर मनमा दुःख छ, साटिसक्यौँ हामीले यो सबै। अनि यही कुरालाई अर्जुनले पनि त्यही साटेर बसेको कारणले गर्दा डिप्रेसन गएको हो। जब उनलाई जागरण सुरु भयो, बुद्धिबाट छर्लङ्ग पार्नको लागि, बुद्धिभन्दा माथि उठ्नको लागि विराट रूप देखेपछि मैले देखेँ, अब बुझेँ, सक्यो। यो पोइन्ट आउनुपर्छ हाम्रो पनि जीवन ट्रान्सफर्मेसनको लागि, देख्नु पर्यो क्या। यहाँ जुन शब्द भनेका छन् नि, त्यो शब्दलाई तपाईँले छर्लङ्ग देख्नु पर्यो। त्यसकारण वेदका ऋषिहरूलाई चाहिँ मन्त्र द्रष्टार भन्ने शब्द प्रयोग हुन्छ। जसले मन्त्र सुने होइन, सुन्न त सबैले सुन्छन्, सुनेर त पार लाग्दैन जिन्दगी, सुनुन्जेल ठिक लाग्छ, सुन्नु छोडेपछि फेरि पुरानो चक्करमा फस्छ मान्छे। तर जब मन्त्र देख्छ नि, मन्त्र द्रष्टा हुन्छ, त्यसपछि तपाईँ बिउबाट रुख बनिसक्नु भएको हुन्छ। त्यतिन्जेल जीवनले सार्थकता पाउँछ। अब बिउ बिउ रहँदैन, अब रुख बिउ त रुख बन्छ। त्यसकारण बुझ्नु माने बदल्नु भनेको त्यही हो। यदि तपाईँले बुझ्नुभयो भने तपाईँको चोला फेरिन्छ, अब बुझ्नु भएन भने फेरि ब्याक टु मङ्गलमान। ध्यान गरुन्जेल तपाईँ अर्कै, ध्यान छोडेपछि पुरानै। अनि बुझ्नु माने अर्जुनको हालतमा के थियो त भन्नाले ऊ त डिप्रेसनमा फसेर केही गर्न सकेको अवस्थामा थियो। तर जब कुरा बुझे, विराट रूप देखे, त्यसपछि चाहिँ खोइ मेरो धनुष, युद्ध भयो, त्यो युद्धमा जित्यो। हामी पनि जीवनको मैदानमा त्यही अर्जुन जस्तै है डिप्रेसन भएर बसेका छौँ प्रकारान्तरमा। सबैले बाण छोडिसक्यो, पहिलाको सपना छोडेर अब यस्तै हो, छोराछोरी हुर्काउनै पर्यो, अब यस्तै हो, अब छैन अब जिन्दगी, अब के काल कुर्ने हो, उमेर पनि गइसक्यो, हेर्नु कपाल पनि फुरिसक्यो, चाउरी पनि परिसक्यो, अब मैले त केही गर्न सक्दिनँ, गऱ्यो भने भगवान्ले गऱ्यो भने गयो, मैले मेरो हातमा चाहिँ केही छैन। ह्यान्ड्स अप गरेर बसिसक्यौँ हामीहरू क्या सबै, होइन र? प्राय मान्छेको हालत त्यही छ, प्राय। अब जसको हालत त्यही छैन त्यो क्युमा छ फेरि त्यहाँ जाने। मैले सपना बिर्सिसकेँ, मेरो उमङ्ग, मेरो उत्साह, मेरो जोस, मेरो जाँगर, मेरो जीवन, मेरो नाच, खोइ त मेरो नृत्य, खोइ त्यो मेरो हाँसो, म त डिप्रेसनमा फसिसकेँ प्रकारान्तरमा। यसलाई ठ्याक्कै डिप्रेसन त अझै भनिँदैन, प्री डिप्रेसनमा फसेँ म। मेरो मुस्कान खोसिसक्यो, मेरो नृत्य खोसिसक्यो जीवनबाट, मेरो सपना मेरो आँखाबाट चोराइसक्यो कसैले। एकचोटि जब फेरि तपाईँलाई बोध हुन्छ नि ज्ञानबाट, मोह भङ्ग हुन्छ, कहाँ खुद्रा पैसा समातेर बस्या, कहाँ कङ्कर पत्थर बिनेर बस्या, त्यो बेला फेरि तपाईँ सानो बेलाको जस्तै उत्साह, उमङ्ग, सपना फेरि जागृत हुन्छ र जीवन युद्ध, जसरी अर्जुनले महाभारत युद्ध जिते, तपाईँले जीवन युद्ध जित्नुहुनेछ। बधाई छ अग्रिम।